आजको हाम्रो वेस्ट विटरिङ बिचको के अरे भ्रमण चाहिँ यस्तै हुन गयो। यसको लागि चाहिँ हामी के अरे आयोजकको तर्फबाट हजुरहरू सबैलाई चाहिँ माफी माग्न चाहन्छौँ। हामीले बस बुक गरेको, तर बसको ड्राइभरले अघि हामीले कन्ट्याक्ट गर्दा चाहिँ बसको ड्राइभर पठाएर 5 मिनटमा चाहिँ बस आइपुग्छ भनेर मलाई अफिसबाट कल गरेको थियो। अनि त्यो हिसाबले बस आउँछ भनेर हामी सबै तयार भएर बस्यौँ। तर त्यसपछि चाहिँ ड्राइभर चाहिँ कन्ट्याक्ट विहीन भयो। कन्ट्याक्ट विहीन भन्नाले मैले पनि धेरै ट्राई गरेँ, त्यो फोन नम्बर दिएको फोनमा उसले उठाएन, अफिसबाट पनि उसलाई फोन गर्यो, त्यो फोनै उठाएन। भनेपछि उसको गाडी चाहिँ कहीँ बाटोमा समस्या परेर बिग्रेको हुनाले आज हामी हाम्रो बिच भ्रमण, सामुद्रिक तट भ्रमण चाहिँ आज हाम्रो हुन गएन। यसको लागि हजुर सबैलाई चाहिँ हामी आयोजकको तर्फबाट धेरै धेरै माफी माग्न चाहन्छौँ। आज जे होस् आखिरीमा हामी सबै भेला भएर यो प्रस्पेक्ट पार्कमा आएको छौँ अनि विभिन्न प्रकारका मिठो मिठो परिकारहरू सबैजनाले घर घरबाट लिएर पकाएर ल्याउनु भएको हो। म सबै परिकारहरू चाख्न पाएको छौँ। यसको लागि चाहिँ तपाईँहरू बनाएर ल्याउनु हुने चेलीहरूलाई धेरै धेरै धन्यवाद। अब अलिकति सुरक्षा सम्बन्धी पनि जानकारी दिनुपर्ने हुन्छ। अघि नै हाम्रो के अरे निवर्तमान अध्यक्षज्यूले पनि तपाईँहरूलाई भन्नुभयो, नानीहरूको लागि अलिकति ख्याल गरौँ। पानी पर्ला जस्तो पनि छ, पानी यो युकेको मौसम एकछिन एकछिनमा बदली हुन्छ, त्यसको लागि अलिकति ख्याल गर्नु होला। सायद पानी त पर्दैन होला, यदि पानी परिहाल्यो भने नानीहरूलाई अलिकति सुरक्षित ठाउँमा लानु होला। अनि साह्रै टाढा टाढा नपठाउनु होला नानीहरूलाई। अब हाम्रो त्यहाँ बाबुहरूले त्यहाँ के अरे ब्याडमिन्टनको लागि तयारी गर्दै हुनुहुन्छ। ब्याडमिन्टन कम्पिटिसन हुन्छ अनि फुटबल पनि ल्याउनु भएको छ। फुटबल इन्जोय गर्ने, खेल्ने, ब्याडमिन्टन खेल्ने अनि एक अर्कामा हामी सबै समुद्रमा भिजिट गएर पनि हामी भेटघाट गर्ने, गफ गर्ने, एकअर्कामा अलिकति भलाकुसारी राम्रो गर्ने भन्ने वातावरण हामीले बनाएको, तर पनि त्यो भएन। तर पनि यहाँ पनि हामीले त्यो भलाकुसारी चाहिँ हाम्रो निरन्तरता जाओस् भन्नु जाँदैछ। त्यति भन्दै अब के अरे यस पछाडि हाम्रो ब्याडमिन्टन हुन्छ
बोलाउनु बोलाउनु राजनजी छोरीलाई।
अनि त्यस पछाडि चाहिँ फुटबल पनि त्यहाँ देखिन्छ, फुटबल हुन्छ अनि सबैले मनोरञ्जन गरौँ।
हाम्रो जो पैसा उठाएको छ रिफन्ड पनि अब हुन्छ भनिदिनुहोस्, अनलाइनको पनि हामी गरिदिन्छौँ भन्नु होइन।
अनि के अरे हजुर, अनि जसले हजुरहरूले यो बसको लागि फेर सबै हजुरहरूले सबैले दिनुभएको छ, त्यो पैसा चाहिँ हजुरहरूको हामी रिफन्ड गरिदिन्छौँ।
पहिला सुरुमा
अनि अनलाइन पेमेन्ट गरेकोहरूले पनि रिफन्ड हुन्छ, तर रिफन्ड चाहिँ अनलाइन मार्फत हुँदैन, तपाईँहरूलाई क्यास अथवा चेकबाट हुन्छ। त्यो चाहिँ हजुरले जानकारी त्यो होइन आसिङ, त्यो त हुन्छ के अरे क्यास अथवा चेकबाट मात्रै हुन्छ है। अनलाइन ट्रान्सफर चाहिँ हुँदैन। त्यो ब्याङ्क मार्फत हाम्रो अलिकति हामीले त्यो अनलाइन ट्रान्सफरको चाहिँ अलिकति हामीले पहिल्यैदेखि डिसेबल छ, त्यति भन्न चाहेँ। हजुर अरू केही छुट्टी छ भने भन्नुहोस्। उदयसङ अध्यक्षज्यू के छ हजुर छुटेको, केही छुटेको छ भने भन्नुहोस्। हजुर ल, आजको शनिबार चाहिँ यही प्रोस्पेक्ट पार्कमा मनोरञ्जन गरौँ हामी सबैले है। हजुर ल।
Thank you. You like?
He's a better, he's champion.
He's a champion.
Yeah, better champion.
But Messi is also champion.
No.
No?
No.
Why? What you like? What you like most of about Ronaldo?
I saw Ronaldo on statue.
Oh, really?
On the Portugal.
Ah. You've been there?
Yeah, I lived there. Now I just moved.
Oh, you just moved.
Yeah.
Ah, so you like better here or Portugal? You like Portugal because of Ronaldo? Ah, so maybe you can see him again. Thank you. हो दिदी, अब को च्याम्पियन भनेर देखिन्छ नि त। प्रयास धेरै नै राम्रो छ।
राख्नलाई सोखले।
कति गरौँ तिम्रो म माया, गर्देऊ अब बेलैमा कन्या।
कति।
म चाहिँ तामाङ घेदुङ युकेको ex president. Thank you very much यहाँ हजुर सबै आइदिनु भएकोमा। सर्ट एन्ड स्विटमा भन्दाखेरि चाहिँ अब यस्तो स्थितिमा पनि जब चाहिँ तामाङ घेदुङको मेन अर्को हाम्रो स्पोर्ट थियो, त्यसलाई चाहिँ क्यान्सल गर्नु परेर पनि इमिडिएटली चाहिँ यो जुन चाहिँ अध्यक्ष र अर्गनाइजिङ कमिटीले चाहिँ अरेन्ज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै यी सम्पूर्ण हाम्रो दिदी पार्टीहरूले चाहिँ, आमा पार्टीहरूले चाहिँ खाना बनाएर घरबाट ल्याउनु भएको छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद एज अ एक्स प्रेसिडेन्ट दिँदैछु। साथै यहाँबाट जति पनि आमाहरू छन्, उहाँहरूले चाहिँ आफ्नो नानीहरूको चाहिँ राम्रो हेरचाह गर्दा, ग्राउन्ड ठुलो भएको कारणले गर्दा यताउति हराउनु सक्छ। त्यसकारण सबैले जसले देखे पनि आफ्नो नानी, जसको नानी भए पनि बोलाउने कोसिस गर्नु, हाम्रो एरियामै सर्कलमा राखौँ भन्दै यहाँ सम्पूर्ण उपस्थित भाइहरू सम्पूर्णलाई, फोटोग्राफर सम्पूर्णलाई पनि धेरै धेरै स्वागत गर्दै आजको कार्यक्रम सफल बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
धन्यवाद।